नमस्कार, म फेरि पनि आएको छु है। म फेरि यसरी आइरहन्छु। अब कति समय आउँछु त्यो आउनलाई आइरहन्छु। तपाईँहरूको हान्छु म चेतनामा। तपाईँहरूको चेतनामा हान्दाखेरि तपाईँहरू 100 जनामा 3 देखि 5 जनाले मात्र मेरो यो ज्ञान बुझेर पार लाउनुहुन्छ है। म क्लियर भनिदिन्छु अहिले। 8 अरब भनेको 800 करोड हो। 800 करोडमा जम्मा 4 देखि 5 करोड मान्छे मात्र सत्ययुगमा तर्ने हो। अब सत्ययुग कहिले आउँछ किन अब त हेर्दै हेर्दै जानु, मन परे हेर्नु, नहेर्नु नहेर्नु, मलाई केही मतलबै छैन के। मैले मेरो कर्तव्य गर्छु, कतिजना बच्छन् बच्छन् होइन। अब तपाईँले कसले भने मान्नुहुन्छ? तपाईँले प्रचण्डले भनेको मान्नुहुन्छ कि केपी ओलीले भन्न पर्छ कि कसले भनेको मान्नुहुन्छ तपाईँ? मान्ने के बाबुराम भट्टराईले मान्नुहुन्छ कि पिएचडी पढेकोले मान्नुहुन्छ कि डाक्टर पढेकोले मान्नुहुन्छ कि तपस्या गरेर भगवानको खोजीमा जङ्गल जङ्गल गएर जङ्गलमा दुःख पाएर जङ्गलमै बस्ने, जङ्गलमै सुत्ने, सुत्ने होइन, सुत्नै पर्दैन, त्यो सुत्ने नै होइन, तपस्या गर्दाखेरि जङ्गलमै बस्ने, बसेको बसै भगवानको भक्ति गरेर हिँड्ने मान्छेले भनेको पताउनुहुन्छ कि तपाईँलाई कसले भनेको पताउनुहुन्छ? के दारी पालेको हुनु पर्यो म, कि बच्चा हुनु पर्यो, कि म पाको हुनु पर्यो, कि म बिलियनर भएर जन्मिनँ, कि म के करोडपति भएर जन्मिनँ? भगवानको त्यति अन्याय छ जस्तो लाग्छ तपाईँलाई? कुनै पनि व्यक्तिले तपाईँलाई भगवानले, तपाईँ एक मान्छे हुनुहुन्छ होइन, तपाईँलाई जन्म दिनुभयो भगवानले, तपाईँलाई भगवानलाई खोज्ने अधिकार छैन होला र? भगवानले तपाईँलाई अधिकारै दिनुभयो छैन, भगवानले तपाईँलाई अधिकारै दिनुभयो छैन। त्यसो भए दारी पालेकोलाई मात्र अधिकार दिनुभएछ, बिलियनरलाई मात्र अधिकार दिनुभएछ, धनी भएकोलाई मात्र अधिकार दिनुभएछ। म एउटा मुकेश पौडेल भन्ने मान्छे जुन ट्याक्सी ड्राइभर भएर अमेरिका चलाएँ, नेपालमा म रेखीको छोरो भएर जन्मेँ, एउटा रेखीको छोरो, एउटा सामान्य व्यापारी भएर जन्मेँ, मेरो जीवन सामान्य हो, मैले भगवान्लाई खोज्ने अधिकार छैन। भगवान्ले त्यति अन्याय गर्नुहुन्छ है, त्यस्तो देख्नुहुन्छ है तपाईँले भगवान्लाई, जसले न्याय मात्र गरेर बस्नुहुन्छ, तपाईँलाई कर्मको फल मात्र दिनुहुन्छ, त्यति घटिया, त्यति तुच्छ देख्नुभएछ है तपाईँले भगवान्लाई। भनेपछि तपाईँले कता के देख्नुभएको छ? तपाईँले मैले भनेको तपस्या गर्ने व्यक्तिले भनेको नपताउने भनेको के हो? तपाईँ भ्रममा हुनुहुन्छ के? तपाईँले देख्नुभएछ यसलाई मैले पताउन्न भन्ने देख्नुहुन्छ। तपाईँले मलाई नपताउनु भनेको तपाईँले भगवान्ले अन्याय गर्नुभयो, अन्याय गर्नुहुन्छ भन्ने बुझ्नु हो कि? तपाईँ त्यो थाहै छैन तपाईँलाई, त्यो भ्रमित हुनुहुन्छ कि? त्यो भ्रममा चल्ने भनेको यही हो, बुझ्नुभयो नि? तपाईँले म तपस्या गरेको व्यक्ति जसले भगवानको खोजीमा जङ्गल जङ्गल गएर बसेको छ, कस्तो व्यक्तिले जङ्गल खोज्ने हो? उपन्यास पढ्नेले, मुभी हेर्नेले, कसले मुभी बनाउने डाइरेक्टरले हो, फिल्मको हिरोले हो, कसले हो? तपाईँको प्रचण्डले जङ्गलमा गएर मान्छे मारे प्रचण्डले, बाबुराम भट्टराई पिएचडी पढेको बाबुराम भट्टराई मान्छे मारेर हिँड्ने, रवि लामिछाने अथवा कुनै पनि व्यक्ति, चाहे रवि लामिछाने राम्रो होस् नराम्रो, त्योसँग मतलब छैन क्या। भगवान्लाई खोज्ने कसले हो? तपस्वीले हो होइन? हेर्दा त बाहिरपट्टि तपस्वी त बौला जस्तो देखिन्छ, भगवान् बुद्ध बौलाउनु भएको, भगवान् बुद्ध बौलाउनु भएको, पहिला त बौला नै भनेका हुन्, पछि त भगवान् हुनुभएको थियो तपस्या गरेर। अब म भगवान् नहुँला त छुट्टै छ, तर कमसेकम मैले त सृष्टिको बारेमा त बुझेको छु नि। अब तपाईँले पताउन नपताउन नहेर्नुहोस्, मलाई मतलब छैन। मैले हाल्ने ज्ञान हालेँ, मैले चर्को चर्को चिच्चाएर हालौँ कि जसरी हालौँ, तपाईँको चेतनामा प्रहार गर्ने हो। चर्को चिच्चाका कारणले यो चिज चाहिन्छ, त्यही भएर मैले सुन्दिनँ भन्नुहुन्छ भने नसुन्नुहोस्। सत्य ज्ञान भनेको सत्य हो, सत्यको खोजी गर्ने तपाईँको आफ्नो काम हो के। सत्यको खोजी गर्ने, सत्य कुरा के हो? तपाईँको मनले छिचल्छ, कुरो त यसको ठिकै हो भन्ने लाउँछ, तर तपाईँले छिचल्नुहुन्छ। त्यसै हेर्नु सुरु स्वर्ग त्यसै गइन्न। हेर्नुहोस्, तपाईँले कर्तव्य गर्नुपर्छ। तपाईँलाई मनुष्य जीवन छ नि, मनुष्य जीवन दिइएको छ फोकटमा, 100 वर्षको यहाँ बनाएर पठाइएको छ। तपाईँले तपाईँको कर्तव्य गर्नुपर्छ। त परीक्षाकाल हो यो 100 वर्षको जीवन भनेको, जम्मा 100 वर्षको, माथि 1 लाखबाट सुरु हुन्छ। यो परीक्षाकालमा तपाईँ परीक्षाकालमा परीक्षा दिन जानुहुन्छ कि तपाईँ मोबाइल खेलाएर फेसबुक र युट्युब नेताको भाषण जय जयकार जिन्दाबाद र मुर्दाबाद गरेर अनि तपाईँ जानुहुन्छ स्वर्ग? स्वर्ग नेताले तार्छ तपाईँलाई? कसले तार्छ तपाईँलाई स्वर्ग तार्ने? स्वर्ग तार्ने मै जस्तो व्यक्तिले हो, जसले तपस्या गर्छ, जसले थाहा पाउँछ सृष्टिको बारेमा, स्वर्ग जाने कसरी। कसलाई थाहा छ स्वर्ग जाने तरिका? कसलाई थाहा छ? कसरी थाहा हुन त फेरि मलाई पनि के थाहा छ भन्ने प्रश्न आउँछ आउनु त। अब तपाईँले यस्तो हुन्छ कि यो सृष्टि भनेको छ नि विश्वासै विश्वास, विश्वासै विश्वासमा चल्ने हो। तपाईँले तपाईँको श्रीमतीलाई बिहा गर्नुहुन्छ होइन, विश्वास होइन, सही र गलत छुट्याउने तपाईँकै काम हो, सत्य र असत्य छुट्याउने तपाईँकै काम हो। किनभने तपाईँलाई भगवान्ले बुद्धि दिनुभएछ, विवेक दिनुभएछ, सोचाइ दिनुभएछ, सोच्न सक्ने क्षमता दिनुभएछ, मन दिनुभएछ, भित्रपट्टि ज्ञानबाट चिन्तन गर्न सक्नुहुन्छ, तपाईँले सोच्न सक्नुहुन्छ, तपाईँलाई त्यो क्षमता तपाईँसँग छ। अब छिचल्ने काम तपाईँको है, कुन चाहिँ सत्य हो र कुन चाहिँ असत्य होइन, कुरो ठिक हो भन्ने लाग्छ कि अब यो चर्को चर्को बोली चाहिँ भन्ने लाग्छ, त तपाईँले आफैले विचार गर्ने कुरो हो के। स्वर्ग त्यसै गइन्न, हेर्नुहोस्, बुझ्नुभयो नि। भगवान्ले उद्देश्यका साथ सृष्टि गर्नुभएको छ मायाका लागि। तपाईँले भगवान्लाई माया गर्न भयङ्कर गाह्रो भयो भने यस्तो गर्ने, भगवान्को भजन गर्न गाह्रो भयो जस्तो लाग्ने, भगवान्को भजन गर्न केही गाह्रो छैन। त्यसै हरे कृष्ण हरे राम भन्दै नाची नाची तपाईँलाई नाची नाची स्वर्ग दिने भगवान्लाई तपाईँले बिर्सेर तपाईँ जय जयकार गरेर प्रचण्डे उनीहरू केपी ओली ए दुनियाँ नेताको लागि जय जयकार हिँड्नुभएछ, भगवान्लाई च्याप्पै बिर्सिनु भएछ, भगवान्लाई दुश्मन देख्नुभएछ। जानु छ स्वर्ग, फेरि जानु छ स्वर्ग, त्यसै जान्छु स्वर्ग, कसरी जानुहुन्छ त्यसै? ल न मलाई सिकाइदिनु त, त्यो त्यही कसरी जाने रहेछ स्वर्ग?
अरूलाई सिकाउँदै हिँड्नु त स्वर्ग कसरी जाने रहेछ? सृष्टि हो क्या, यहाँ सबै बाटाहरू छन्। भगवान्ले अन्याय गर्नुभएछ भने सोच्नुभएछ तपाईँलाई थाहै छैन क्या। त्यो भ्रममा त्यसै बिहान उठेको छ अनि चिया खानुहुन्छ होला, धेरै गरेर चियै खानुहुन्छ होला, अनि भातै खानुहुन्छ होला, अनि काममा जाने होला, धेरै भए काममै जानुहुन्छ होला, कामै गर्नुहुन्छ होला, अनि बेलुका आएर श्रीमतीसँग माया पिरती होला, छोराछोरी होला, अनि त्यही बसो अनि मरेर गयो सक्यो, यही हो जीवन भन, अलिअलि दान दक्षिणा दियो म स्वर्ग गइछु भन्नुहुन्छ है। 100वटा दान दक्षिणा दिन भन्दा 10 घन्टा भगवान्को भजनले जित्छ के, बुझ्नुभयो नि। एक दिन शनिबारको दिन अथवा कुनै दिन छुट्टी छ नि, छुट्टी नै चाहिन्न क्या तपाईँलाई, हिँड्दा डुल्दा बस्दा अड्दा यताउता र 10 घन्टा 20 घन्टा भजन गर्नु त मनमने भजन मनमने गर्ने हो, फेरि बोल्न नि पर्दैन, खैँचरी मुद्रा बनाएर हिँड्न पर्दैन, तपाईँ यहाँ बाटा बाटामा गएर गेरु बस्ता लाउनु पर्दैन, माला जप्न पर्दैन, मनमनै बस्दा नाच्दा गाउँदा मजाले भजन गर्नु। हरे कृष्ण हरे राम, त्यो हरे कृष्ण हरे राम भने छुट्टै धर्म होइन के। भगवान विष्णु नै भगवान कृष्ण हो, भगवान विष्णु नै भगवान राम हुनुहुन्छ। हरे कृष्ण हरे राम उहाँकै हो। त्यो धर्म बिग्रिँदै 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 गएर मान्छेले त्यो छुट्टै धर्म बुझान्, त्यो होइन। धर्म छुट्टै भन्ने हुन्न, एउटो धर्म, एक धर्म एक सत्य, भगवान मात्र सत्य, अरू सबै असत्य हो, हामी सबै असत्य हौँ। अब असत्य भनेर फेरि त्यो पनि भिडियोमा हाल्छु म, कसरी किन कहाँ अब त्यो थाहा पाउँदै जानुहुन्छ, हेरेदेखि थाहा पाउने हो, नत्र थाहा पाउनुहुन्न। एनिवे म हालुला, केही भएन है। अनि मैले स्वर्ग यसै गइन्न, हेर्नुहोस्, बुझ्नुभयो नि। स्वर्ग जानलाई कर्तव्य गर्नुपर्छ। त्यो कर्तव्य भनेको भगवान्ले गीतामा भनेर जानुभएको छ। कृष्ण भएर आउनुभएको थियो नि, श्रीकृष्ण भएर, मलाई भजेर मानिसहरू स्वर्गसम्मको कामना गर्छन् र म तिनीहरूलाई स्वर्ग दिन्छु भन्नुभएछ होइन। अनि अर्को ठाउँमा के भन्नुभएछ? अर्को ठाउँमा अर्कै पान्नामा, एउटै पान्नामा भनेको भए मान्छेले थाहा पाउँथे, अर्को पान्नामा भनेको भए मान्छेले थाहा पाएनन्। अनि भजन नगर्नेहरूलाई मानिस शरीर पाइँदैन भन्नुभएछ है। अब भजन नगर्नेहरूलाई मानिस शरीर त पाइँदो रहेछ भने तपाईँ स्वर्ग कसरी जानुहुन्छ? हो, यही कुरो नबुझेर मान्छे भक्क भक्क नर्क गइरहेछन् के। अनि यो नर्क जाति बित्तिकै गएपछि अब कलियुग आयो, अनि कलियुगको यो अन्त्य हो। अब कहिले किन कसरी अन्त्य हुन्छ त्यो पनि म भन्छु, सुने सुन्नु, नसुने नसुन्नु, मलाई मतलब छैन है, तर हाल्नलाई म हाल्छु,